योभन्दा अघिल्लो भिडियोमा पनि हामीले the case against air conditioning भन्ने एउटा च्याप्टर्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै हामीले इक्जामिनेसन्समा आउन सक्ने खालका थुप्रै टपिक्सहरूबाट भिडियो बनाएका छौँ। ग्रामरबाट, प्याटर्न फर कलेज राइटिङबाट, फ्री राइटिङबाट सब लगभग धेरै कुराहरू कभर हुने गरी मैले 30-32वटा भिडियो बनाएर प्लेलिस्टमा राखिदिइसकेको छु। ती भिडियोहरू हेर्नु भएको छैन भने एकचोटि प्लेलिस्टमा चेक गर्ने, मजाले हेर्ने, मजाले अध्ययन गर्ने है त। ल, अब यस भिडियोमा पनि हामीले ओन्ली डटर है, यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण च्याप्टर गनिन्छ। ओन्ली डटर भन्ने एउटा च्याप्टर्सको बारेमा डिस्कसन गर्न गइरहेका छौँ, जसलाई सन्द्रा होइन, सन्द्रा सिस्नेरस भन्ने राइटरले लेख्नुभएको छ है। सन्द्रा सिस्नेरस भन्ने राइटरले लेख्नुभएको छ र ओन्ली डटर किन भन्नुभएको छ त भन्ने खालको कुरा पनि हामीले यहाँनिर बुझौँ होला। थोरै अलिकति मैले ब्याकग्राउन्ड भनिदिइहाल्छु है त। लेखिका सन्द्रा सिस्नेरसले चाहिँ आफ्ना जीवनका अनुभवहरूलाई चाहिँ यस निबन्धमा के गरेकी छिन् त, वर्णन गरेकी छिन्। र उनी छजना दाजुभाइहरूसँग कि के हुन् त, एक्लै छोरी हुन् र उनको परिवार चाहिँ मेक्सिकन अमेरिकन पृष्ठभूमिबाट आएको भन्ने कुरा चाहिँ यति बुझौँ। र अझ बुझ्नको लागि हामीले यहाँनिर मेन थिम, मेन पोइन्ट र कन्क्लुजन ल्याएका छौँ। योबाट मजाले बुझ्न सकिन्छ है। एकदम सजिलो छ है, यो च्याप्टर सजिलो छ। एक्जामिनेसन्समा आयो भने मजाले गर्न सकिन्छ है। ल, अब सर र थिमबाटै जाऊँ न त। के भनेको छ त थिमले भन्दाखेरिमा, the essay Only Daughter show how Sandra Cisneros felt alone, sorry, felt lonely and unimportant because she was the only girl in a big family. यहाँ के भनेको छ त भन्दाखेरिमा ओन्ली डटर निबन्धले लेखिका सन्द्रा सिस्नेरसले आफ्नो परिवारमा एक्ली छोरीमा एउटी मात्र छोरी भएको कारण चाहिँ एक्लो र के गरेका छन् त, अनइम्पोर्टेन्ट भनेको चाहिँ महत्त्वहीन चाहिँ महसुस गरेको कुरालाई चाहिँ यस निबन्धमा यहाँनिर देखाइएको छ। Her father care more about her getting married than her education. र उनका फादर, उनका बुवाले चाहिँ छोरीको पढाइभन्दा पनि चाहिँ बिहे गर्ने त अर्कैको घरमा जाने जात हो भनेर चाहिँ त्यस्तो खालको कुरा, पढाइभन्दा पनि उनले चाहिँ बिहेमै बढी चासो दिने के गर्थे त, उनका बाउले त्यस्तो खालको कुरा गर्थे है। त्यो गराएछ। This made he want to prove herself through writing. र तिनले चाहिँ अब सन्द्रा सिस्नेरसले प्रुभ गर्नु थियो कि म पनि छोरा जत्तिकै खतरनाक हुँ अथवा चाहिँ छोरा जत्तिकै मैले पनि गर्न सक्छु भनेर चाहिँ उनले आफ्नो प्रुभ गर्नको लागि उनले आफ्नो लेखन कलालाई चाहिँ निरन्तरता दिने। उनले कथा कविताहरू लेख्ने खालका कुराहरू, लेख रचनासँग उनको के थियो त, एकदमै रुचि थियो। त्यो खालको कुरालाई चाहिँ उनले अगाडि बढाइन्, किनभने राइटिङबाट चाहिँ उनले प्रुभ गर्नु थियो कि चाहिँ छोरी मान्छे पनि छोरा जत्तिकै हुनु हो होइन, छोरा सम्मानकै हो भन्ने खालको कुरा प्रुभ गर्नु थियो। र उनले चाहिँ आफ्नो राइटिङबाट उनले चाहिँ के गरिन् त, आफूलाई चाहिँ प्रमाणित गर्न चाहिँ लेखनमा चाहिँ प्रेरित गरिन् भनेर भनेको छ। This mades her want to prove himself through writing. The story is about, अब स्टोरी भनेको छ यहाँ, तर यो भन्न खोजेको कुरा यसै नै हो है यो। The story is about wanting love and respect from family and how wanting love and respect from family and how loneliness can sometime help discover our talent. कस्तो गजबको कुरा गरिरहेछ यहाँनिर। के कुरा गर्यो भने यो कथाले देखाउँछ कि अथवा यो निबन्धले देखाउँछ कि, कथा निबन्ध होइन जे भने पनि यो बुझ्ने कुरा हो क्या तपाईँले। यो कथाले देखाउँछ कि परिवारको माया र सम्मान पाउनु कति महत्त्वपूर्ण हुन्छ र कहिलेकाहीँ एक्लोपनले पनि हाम्रो चाहिँ प्रतिभा होइन, हाम्रो एक्लोपनले, लोन्लीनेसले पनि कहिलेकाहीँ प्रतिभा फुलाउने काम गर्छ होइन। Sometime helps us discover our talent भनेको आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने मद्दत गर्छ भन्ने खालको कुरा चाहिँ यो मेन थिम भयो। सजिलो छ नि होइन, सजिलो छ, बुझ्नुभयो होला। ल, अब यसलाई अझ बुझ्न, अझ क्लियर हुनको लागि मेन पोइन्ट्सबाट जाऊँ है, मेन पोइन्ट्सबाट जाऊँ। पोइन्ट नम्बर वानले के भनेको छ भने, पोइन्ट नम्बर वानले के भन्दैछ, in this essay writer talk about her own experience of being only daughter and he explain how she was treated in her society country. र यहाँनिर चाहिँ आफू राइटरले के बारेमा आफ्नो एक्सपिरियन्स, पर्सनल अनुभवलाई चाहिँ राइटरले के गर्नुभएको छ त, एक्सप्लेन गर्नुभएको छ, वर्णन गर्नुभएको छ। र उनले चाहिँ आफ्नो सोसाइटी, आफ्नो समाज अथवा आफ्नो कन्ट्रीमा चाहिँ उनले कसरी ट्रिट गरिन्थ्यो भन्ने खालको कुरालाई चाहिँ यहाँनिर आफू छोरी हुँदाखेरिमा कसरी ट्रिट गरियो भन्ने खालको कुरालाई चाहिँ एक्सप्लेनेसन गर्न खोजिएको छ भन्ने कुरा यहाँनिर राइटरले भन्नुभयो है। ल, नम्बर सेकेन्ड, The writer had six brother, but they didn't use to play with her because they feel shy. र उनी पहिले भनिहालेँ नि होइन, उनी चाहिँ एक्लो छोरी कि होइन, छजना दाजुभाइ मध्येमा एक्लो छोरी हुन् र उनलाई चाहिँ उनका फादरले तँ पनि छोरा नै होस् भनेर त्यस्तो खालको ट्रिट गर्ने गर्थे। र उनलाई चाहिँ एक्लो महसुस हुन्थ्यो, किनभने एक्लै छोरी, अनि उनका दाजुभाइहरूले पनि आफ्नो चाहिँ आफूसँग खेलाउनको लागि के गर्थे त भन्दाखेरि लजाउँथे कि होइन, छोरी हो भनेर चाहिँ त्यस्तो खालको लजाउने स्वभाव थियो उनका दाजुभाइहरूको भन्ने खालको कुरा चाहिँ यहाँनिर गऱ्यो होइन। किनभने तिनीहरूले लजाउँथे, त्यस कारणले गर्दाखेरिमा उनलाई चाहिँ खेल खेल्नतिर पनि त्यस्तोमा पनि लग्दैन थिए भन्ने खालको कुरा गरेको छ। So she was forced to spend a lot of time alone, but this loneliness turned her to be a writer. हो, अगाडि नै हामीले त्यो जे कुरा भन्यौँ। अनि र उनलाई चाहिँ अब घरमा पनि अब चाहिँ एजुकेसन्सको कुरामा पनि त्यस्तै भइहाल्यो, अनि खेल्ने अथवा रमाउने खालको कुरामा पनि त्यो सबै कुरा त्यस्तै भइहाल्यो होइन। जसले गर्दाखेरिमा चाहिँ उनलाई एकदमै एक्लोपन महसुस भयो र एक्लोपन महसुस भएकै कारणले गर्दाखेरिमा त्यो एक्लोपनलाई चाहिँ उनले केमा परिणत गरिन् त? लेखन कलामा परिणत गरिन् कि होइन। र उनले प्रुभ गर्नु थियो कि म चाहिँ छोरी मान्छेले पनि केही न केही गर्न सक्छन् भन्ने खालको प्रुभ गर्नु थियो। र उनले चाहिँ त्यो लोनलीनेसले गर्दाखेरिमा चाहिँ उनलाई चाहिँ राइटर बन्नको लागि के गर्यो त? प्रेरित गर्यो भन्ने खालको कुरा चाहिँ यहाँनिर सेकेन्ड पोइन्टले गर्यो। अब थर्ड पोइन्ट हेरौँ। पोइन्ट नम्बर थर्डले के गर्यो भने her father was the member of traditional Mexican culture in through the in through sorry her father was the member of traditional Mexican culture. He thought the college was good for girls to find a husband by herself. अब यहाँनिर के भन्यो भने उनी चाहिँ ट्रेडिसनल मेक्सिकन कल्चरका मेम्बर हुन् उनका फादर, र उनले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ कलेज पठाउनु, छोरीलाई कलेज पठाउनु भनेको चाहिँ एउटा हस्बेन्ड प्राप्त गर्नु मात्रै हो अथवा बोयफ्रेन्ड बनाउनु मात्रै जान्छन् भन्ने खालको त्यो खालको नेगेटिभ कुरा चाहिँ यहाँनिर चाहिँ गरिएको छ है त। यो कुरा चाहिँ लेख्नुपर्छ, यो कुरा इन्क्लुड हुनुपर्छ, जस्तो सुकै क्वेसन आए पनि यो कुरा चाहिँ इन्क्लुड हुनु पऱ्यो है। ल, यो कुरा गरिरहेको छ। अब अर्को पोइन्ट चाहिँ हेरौँ। Her brothers ignore her, which made her feel lonely. उनका बुवाले त अब पढाउने कुराहरू छोरीले पढ्नु हुँदैन होइन, अथवा कलेज जानु भनेको चाहिँ एउटा चाहिँ हस्बेन्ड मेटेरियल प्राप्त पाउनुको लागि मात्रै कलेज गइन्छ भन्ने खालको कुरा गऱ्यो भने उनका ब्रदर्सहरूले पनि उनलाई इग्नोर गर्थे क्या होइन। Her brothers ignore her, which made her feel lonely. अझ त्यस कारणले गर्दाखेरिमा झन् उनी अझै पनि के गर्थिन् त? एक्लो महसुस गर्थिन्। This loneliness encourage her to read and write more. हो, त्यही लोन्लीनेस, एक्लोपनले कहिलेकाहीँ टर्न गर्दैन कि, एक्लोपनले पनि केही नयाँ कुराहरू प्रस्फुटन हुँदो रहेछ भन्ने खालको कुरा पनि हामीले यस निबन्धबाट हामीले त्यो प्रेरणा पनि लिन सक्छौँ, जसले गर्दाखेरिमा चाहिँ उनलाई अझै पढ्न र अथवा लेख्नमा अझ बढी के गर्यो त भन्दाखेरिमा अझ बढी इन्करेजमेन्ट मिल्यो भन्ने खालको कुरा यहाँनिर गरेको छ है। ल, अर्को पोइन्ट्सले गरेको छ, she struggled to prove to her fathers that writing is valuable. He happiest moment was when her father read her book, sorry, read her work in Spanish and felt proud. हो, अब यहाँनिर कुरा गर्यो है। अघिसम्म चाहिँ उनका चाहिँ बुवाले पनि इग्नोर गरिरहेका थिए, आफ्ना दाजुभाइहरूले पनि इग्नोर गरिरहेका थिए। जब उनले चाहिँ आफ्नो लेखन कलालाई निरन्तरता दिँदै गइन्, निरन्तरता दिँदै गइन् र निरन्तरता दिँदै गर्दाखेरिमा चाहिँ उनको अन्तिममा उनले प्रुभ गरिन् कि के प्रुभ गरिन् त भन्दाखेरिमा राइटिङ एकदमै भ्यालुएबल रहेछ भन्ने खालको पुरा चाहिँ कुरा प्रुभ पनि गरिन् र उनको लेख चाहिँ स्पेनिस भाषामा चाहिँ के आयो त भन्दाखेरिमा उनको स्टोरी आयो भन्ने कुरा गरेको छ। स्टोरी आयो र जुन स्टोरी चाहिँ उनले आफ्नो बुवालाई देखाइन् कि, जसले गर्दाखेरिमा चाहिँ उनको बुवा चाहिँ त्यसपछि के भयो त? आफ्नो छोरीप्रति झन् प्राउड फिल गर्यो भन्ने खालको कुरा चाहिँ यहाँनिर गरेको छ र एकदमै खुसीको क्षण चाहिँ त्यो थियो भन्ने कुरा चाहिँ यो पोइन्टले गरेको छ है। त्यही कुरा गरेको छ नि, सिम्पल कुरा छ। ल, यति कुरा गरेको छ, यो कुरा यति पोइन्ट्सहरू यति हुन् कि मेन कुरा यही नै हो। ल, अर्को रहेको छ लास्ट पोइन्ट हेरौँ। In the course of time, she becomes a professional writer and prove that women are also capable as the men. हो, यसले के प्रुभ गर्यो त भन्दाखेरिमा पुरुषहरू मात्र होइनन्, महिलाहरू पनि एकदमै क्यापेबल छन्, जसले गर्दाखेरिमा उनले आफ्नो लोन्लीनेसलाई कहाँ पुर्याइन् त? आफ्नो एक्लोपनलाई चाहिँ एउटा बिकम अ एकदमै एकदमै प्रोफेसनल राइटरमा के गरिन् त? कन्भर्ट गरिन्। भन्नुको मतलब अब हामीले पनि एक्लोपन अथवा त्यो खालको कुरा अथवा सोसाइटीले के भन्ला त्यो भन्ला भन्ने खालको कुरा गर्नु भएन कि हामीले आफ्नो चाहिँ लक्ष्यप्रति दृढ विश्वास गरेर सङ्कल्प गरेर अगाडि बढ्यो भने के हुन्छ त भन्दाखेरिमा सक्सेस होइन्छ भन्ने खालको त्यो खालको सन्देश पनि यो निबन्धले, यो ओन्ली डटर भन्ने निबन्धले त्यस्तो खालको सन्देश दिन खोजेको छ भनेर हामीले त्यो कुरा बुझ्न सक्छौँ। त्यही कुरा गरेको छ, she become a professional writer and prove that women are also capable as a men. वुमनहरू पनि एकदमै मेन अथवा पुरुषहरू जत्तिकै क्यापेबल छन् भन्ने खालको कुरा चाहिँ उनले प्रुभ गरिन् भनेर यसरी यो के भयो त भन्दाखेरिमा यो मेन पोइन्ट्सहरू भयो। अब कन्क्लुजनलाई हेरौँ, त्यही कुरा हो। अब यहाँ मैले जे जे कुराहरू भनिसकेँ मेन थिम मेन पोइन्ट्समा, अब कन्क्लुजनमा गर्ने कुरा पनि त्यही नै हो है। यहाँनिर धेरै लम्बा चौडा गर्नुपर्ने कुरा केही नै छैन, त्यही कुरा गरे ल। Only Daughter show how the writer work hard to get her father's love and proud हो। ओन्ली डटरले कसरी सो गर्छ कि देखाउँछ कि अब फादर्सहरूबाट पनि एउटा राइटर भइसकेपछि फादरहरूबाट पनि कसरी गर्व र मायाको आभास हुन्छ भन्ने खालको कुरा छ। Even though she felt lonely, she used that feeling to become a successful writer. त्यही भनिहालिरहेछ अघिबाटै है। The essay teaches us that trying to follow our dreams is important and getting respect from family makes our successful feel even greater हो। जसले गर्दाखेरिमा चाहिँ हामीले आफ्नो यसले यो निबन्धले के कुरा सिकाउँछ त भन्दाखेरिमा हामीले आफ्नो ड्रिमलाई फलो गर्नुपर्छ, त्यो नै इम्पोर्टेन्ट हुन्छ। जसले गर्दाखेरिमा चाहिँ हामीले सक्सेसफुल भइसकेपछि चाहिँ फ्यामिलीहरूबाट, सोसाइटी सबैबाट चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरिमा रेस्पेक्ट पाउँछन् भन्ने खालको कुरा चाहिँ यो कन्क्लुजनको रूपमा भयो। यो सिम्पल छ नि होइन, एकदम सिम्पल। हामीले यो टपिकको बारेमा एक्सप्लेनेसन गऱ्यौँ। इक्जामिनेसन्समा आयो भने पनि सिम्पल यही कुराहरूलाई चाहिँ मिलाएर यताउता गरेर तपाईँ त्यो क्वेसनलाई लेख्न सक्नुहुन्छ, अथवा क्वेसन बुझिएन भने यही पोइन्ट्सहरूलाई यताउता घुमाएर लेखिदियो भने पनि 10 मार्क्समा सोधेको छ भने 5, 6, 7 मार्क्ससम्म मजाले आउँछ है त। ल, त्यस कारणले गर्दाखेरिमा यो मजाले बुझ्नुभयो होला, सिम्पल वर्डमा लेखिएको छ। यो भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ हाम्रो च्यानलमा जोडिनु होला। थुप्रै भिडियोहरू छन् है प्लेलिस्टमा, मजाले हेर्ने, 32, 35 कतिवटा भइसके। अब हामीले लास्ट टपिक एउटा च्याप्टर्सको बारेमा हामीले डिस्कस गर्न बाँकी छ, हामीले नेक्स्ट भिडियोमा डिस्कसन गरौँला। The Hidden Life of Garbage भन्ने एउटा टपिक छ, त्यो पनि इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट। सो हामीले त्यो टपिकलाई चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कसन गरौँला है त। Keep watching, keep learning. Let's thank you very much.